दर्शकवृन्द, हामी केही महिना पहिले कमला छन्त्याल दिदी, जसको चाहिँ उहाँ एकदमै रोगबाट ग्रसित भएर खाना लाउन एकदमै धौधौ भएको अवस्थामा सायदै समाजले हाम्रो कमला दिदीलाई बाँच्छिन् होला भनेर कसैले आशा गरेका थिएनन्।
अब कहिलेकाहीँ पानी झिकेर खान सकेन, घर भयो, अब बच्चा रोयो, यसको दिसा पिसाब गर्न त्यस्तै बस्यो। अब दिसा घट्थ्यो, त्यो धुन सक्दैन थिएँ, तर आफूलाई दुःख त कति भयो कति भयो। मैले सोचेकै थिएन कि अब मेरो जिन्दगी लास्ट यति नै हो भन्ने सोचिरहेको थिएँ होइन। जो सबैले सहयोग गर्नुभयो मलाई, अनि बचाउने कोसिस गर्नुभयो, अनि मलाई हौसला बढाउनु भयो नि त, त्यस कारणले नि म सायद यहाँसम्म आइपुगेँ होइन।
आज हेर्नुहोस् त, यति ठुलो कालबाट फर्किएर आफू अहिले मजाले आफू हिँडडुल गर्न सक्ने अवस्थामा हामी भेटायौँ। सोच्दा पनि एकदमै अचम्म लागिराखेको छ कि साँच्चै कमला दिदी हुन्थ भन्ने आफूलाई प्रश्न गर्न मन लागिराखेको छ। आज हामीले कमला दिदीलाई यो अवस्थामा देख्दा एकदमै खुसी लाग्यो।
यो भिडियो देखेर नै मैले उहाँलाई सहयोग एकदम गर्न मन लागेको थियो अनि सहयोग पनि गरेँ, आफूले सक्ने सहयोग गरेँ। अनि उहाँको स्वास्थ्यमा जुन सुधार आएको थियो त्यो मलाई धेरै खुसी छु। त्यस्तो होला भन्ने मैले सोचेको पनि थिएन। जुन मैले आज भिडियो देखेँ, आज एकदमै गर्व फिल भएको छ।
हजुर, म दिदीसँग कुराकानी गर्छु। दिदी नमस्ते, कस्तो छ तपाईँलाई अहिले?
नमस्ते। अहिले त धेरै सुधार आएको छ पहिलाभन्दा।
म तपाईँसँग त झुकिएँ नि, अघि त्यहाँ सीता दिदीसँग भेट्न आउँदा तपाईँ कोखमै बस्नु भएको रहेछ, को केटी रहेछ भनेर साथी तपाईँलाई मैले।
हजुर। प्रायः जसो मान्छेले चाहिँ चिन्दैनन्, पहिला अब देखेको मान्छेले चिन्दैनन्, अब देखिरहेको मान्छेले त चिन्छन् होइन।
अनि त्यस्तो अवस्थाबाट अहिले यो अवस्थामा आउँछु होला, म फेरि पुरानै अवस्थामा आउँछु होला भनेर सोच्नु भएको थियो कि भएको थिएन?
नै भएको थिएन, मैले सोचेकै थिएन कि अब मेरो जिन्दगी लास्ट यति नै हो भन्ने सोचिरहेको थिएँ होइन। जो सबैले सहयोग गर्नुभयो मलाई, अनि बचाउने कोसिस गर्नुभयो, अनि मलाई हौसला बढाउनु भयो नि त, त्यस कारणले नि म सायद यहाँसम्म आइपुगेँ होइन।
अनि तपाईँलाई सुरुमा हाम्रो चाहिँ लिलबहादुर थापा अमेरिकामा हुनुहुन्छ होइन, उहाँले त तपाईँलाई एकदमै के बाँच्नुहुन्छ होला र पनि उहाँलाई चाहिँ सहयोग गरौँ होइन, अब धेरै इच्छा हुन्छन्, चाहना हुन्छन्, र पनि उहाँका चाहनाहरू पुरा हुन् भनेर चाहिँ सुरुमा त्यति धेरै सहयोग गर्नुभएको थियो लिलबहादुर थापाले।
हजुर।
आज तपाईँलाई देख्दा कति खुसी हुनुहुन्छ होला उहाँ चाहिँ होइन, उहाँले चाहिँ सहयोग गर्नुभयो, हाम्रो सीता दिदीले चाहिँ यहाँ धेरै मान्छेसँगबाट सहयोग उठाउनु भयो होइन।
हजुर।
लिलबहादुर थापालाई के भन्न चाहनुहुन्छ तपाईँले?
मलाई धेरै धेरै धन्यवाद होइन, मलाई सहयोग गर्नुभएकोमा।
हजुर।
अनि त्यस साथसाथै धेरै धेरै सम्झना अनि माया। अनि म बिचमा आउन पाएन, म सन्चो भएर पनि उहाँलाई सम्झिन पाएन, किनकि उहाँको नम्बर कन्ट्याक्ट थिएन होइन। अब मिडियामा जाने पनि तपाईँहरूसँग पनि कन्ट्याक्ट थिएन। अनि आज तपाईँहरू आउनुभयो, अनि उहाँलाई मैले धेरै सम्झिरहेको छु। तर सायद उहाँको परिवारलाई दुःख बिमार केही नहोस् होइन, सधैँ उहाँ त्यस्तै नै रहनु भएको हुन्छ, अनि सधैँभरि सहयोगी भावना त्यस्तै रहोस् होइन।
अनि बिचमा चाहिँ तपाईँ बिरामी हुँदा हामी तपाईँको घरमा आउँदा छोराले, म बिरामी हुँदाखेरि उसले आफ्नै दिसा पिसाब खानुपर्ने भयो, कहिलेकाहीँ छोराले मलाई पानी दिँदा छोराले दिएको पानी खाएँ अनि म हिँड्न सक्ने थिएन, घिर्सेर हिँड्थेँ भन्दा त्यो दिन सम्झिँदा कस्तो हुन्छ दिदी?
बहुत दुःख लाग्छ त्यति बेलाको कुराहरू सम्झिँदा। यस्तो दिन पनि आउँदो रहेछ कहिलेकाहीँ होइन जिन्दगीमा भन्ने कुरा सोचेको थिएँ, तर बट अहिले त सम्झिँदा पनि कस्तो कस्तो लाग्छ के, अचम्मै आफूलाई लाग्छ होइन। तर अहिले चाहिँ अब बच्चासँग हिँडडुल गरिन्छ, बहुत खुसी लाग्छ।
त्यति बेला चाहिँ भन्नुहुन्थ्यो नि, म यदि तलमाथि मऱ्यो भने बच्चाले झन् दुःख पाउँछ, बच्चाको लागि मात्र भए पनि बाँच्नुपर्छ भन्नुहुन्थ्यो होइन।
हजुर।
अनि कसैले त तपाईँलाई यो त बाँच्दिनँ होला भन्थे, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँले?
अब के भन्ने, अब सबैले सहयोग गर्नुभयो, अब बाजेन भने त सबैलाई लाग्छ होइन। म त्यस्तो बचाउनु भयो त्यस्तो हालतमा थिएँ, अब मलाई पनि म बाजेन जस्तो लागेको थियो त।
तपाईँ आफैलाई नै त्यस्तो आशा थिएन है?
म बाजेन, मलाई आशै थिएन कि, त्यही भएर दिदीले कतिचोटि प्रयास गर्नु भएन, मलाई हँसु लाग्ने, म बाज्न मलाई थाहा थियो। अनि म किन पैसा खर्च गर्ने दिदीको भन्ने सोच्थेँ, अनि म जानै मानेन थिएँ।
ए
अनि दिदीले चाहिँ मलाई जस्तै लग्नुभएको बुर्तिवाङ हस्पिटल के।
ए ए भनेपछि त्यति बेला चाहिँ दिदी तपाईँको साथमा नभइदिएको भए, सीता दिदी होइन, तपाईँले कल्पना गर्नुहुन्छ कस्तो अवस्थामा हुन्थ्यो होला भन्ने यदि दिदी नभइदिएको भए साथमा?
दिदी नगरेको भए त सायद त्यति बेला त म यो संसारमै हुने थिएन होइन। एक बच्चाहरू पनि कता कता हुन्थ्यो होला, दुःख पाउँथ्यो होला होइन। दिदी हुनुहुन्थ्यो, आमाको रूपमा हुनुहुन्थ्यो नि त। तर उहाँले मेरो हर कुरा बुझेर मलाई समस्या बुझेर अब हस्पिटल लग्नुभयो होइन। अब अरू भइदिएको भए त एक दिन एक सोध्थेँ अनि अर्को दिन त ए नगए नजाओस् भनेर बसिरहन्थ्यो होइन। तर दिदीले प्रत्येकचोटि मलाई भन्दा भन्दा म गएँ नि त आखिरमा होइन। त्यस्तै।
दर्शकवृन्द, आज हामी चाहिँ कमला छन्त्याल जुन हिजो सबैले माया मारिसकेकी, जुन सायदै आफ्नो आफन्तजन र छरछिमेकीहरूले कमला छन्त्याल सायद रहँदैन होला भनेर चाहिँ सबैले माया मारिरहेको अवस्थामा आदरणीय दाजु लीलबहादुर थापाले उहाँलाई सहयोग गरेको योगदानकै कारण उहाँ अहिले जिउँदो अवस्थामा हुनुहुन्छ, सँगै आज आफ्नो काम आफै गर्न सक्ने अवस्थामा हुनुहुन्छ। म त्यो व्यक्तिसँग कुराकानी गर्छु जसले कमला छन्त्याललाई चाहिँ पुनर्जीवन दिनुभएको थियो। नमस्कार सर।
हजुर नमस्कार सर,
अहिले चाहिँ जुन कमला छन्त्यालको जुन पहिला र अहिलेको त्यो परिवर्तन देख्दा तपाईँलाई कस्तो लागिरहेछ सर?
म धेरै खुसी छु सर।
हजुर,
खुसी यसमा छु कि सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद होइन।
धन्यवाद।
जुन त्यस्तो व्यक्तिको भिडियो जुन गराइदिनु भयो, जुन केही गर्नु सक्ने अवस्था थिएन कि उहाँको, अनि त्यो भिडियो देखेर नै मैले उहाँलाई सहयोग एकदम गर्न मन लागेको थियो अनि सहयोग पनि गरेँ, आफूले सक्ने सहयोग गरेँ।
हो,
अनि उहाँको स्वास्थ्यमा जुन सुधार आएको थियो त्यो मलाई धेरै खुसी छु। त्यस्तो होला भन्ने मैले सोचेको पनि थिएन। जुन मैले आज भिडियो देखेँ आज एकदमै गर्व फिल भएको छ र धेरै धेरै धन्यवाद हजुरलाई पनि।
हो, हजुर। हस्, हुन्छ। तपाईँको यो धेरै कामहरू गर्नुभएको छ र सबै कामहरू उत्कृष्ट कामहरूमध्ये यो पनि एउटा उत्कृष्ट काममा पर्छ, किनभने हामी सबैले हामीले त्यति बेला सहयोग गर्दाखेरि नै सायदै उहाँ अब रहनुहुन्न होला र पनि हामीले उहाँलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने जुन तरिकाले सहयोग गरिराखेका थियौँ। तर उहाँ चाहिँ अहिले मजाले हिँड्न सक्नुहुन्छ, डुल्न सक्नुहुन्छ। तपाईँले एकदमै मिस गर्नुभएको छ, उहाँकै कारणले म आज पुनर्जन्म पाएको हो भन्नुभएको छ।
हजुर सर, म के भन्न चाहन्छु भने अब म नेपाल पनि छिट्टै आउँदैछु।
हजुर।
आशा छ हजुरले मलाई उहाँ बहिनीसँग पनि भेटाइदिनु हुनेछ भन्ने पूर्ण आशा लिएको छु।
हस् सर, हुन्छ, धन्यवाद छ तपाईँलाई। हस्।
हजुर धन्यवाद।
GTV हरपल तपाईँको हृदयमा।